श्री सीता पतिका पवित्र गुणले कहिले अगाइन्छ र। जति सुने पनि सुनौ सुनौ लाग्ने, न भन्ने वक्ता थाक्छन् न सुन्ने श्रोता। यी कर्ण पीयूषले जति पान गरे पनि कहिले थाकिन्न, कहिले अगाइन्न भगवानको कथा। मुखबाट खाएको लिभरले पचाइदिन्छ, विष्ठा बनेर जान्छ, तर कानबाट पान गरेको चाहिँ हृदयलाई भिजाइदिन्छ। त्यसले जीवन र जगतलाई चिनाइदिन्छ, ईश्वरसम्म पुर्याइदिन्छ। त्यो कर्ण पीयूषद्वारा पान गरेको कथारूपी अमृतले। त्यस कारणले गर्दा यो कथारूपी अमृतको महिमा साह्रै ठुलो छ। सज्जन, हामी नेपालीहरू, हामी सामाजिक प्राणी, हामी विवेकी प्राणी। धर्म, कर्म, उपासना, आराधना हाम्रा यी मुख्य अङ्गहरू हुन्।